त्यो भेनाले आएन भन्छ नि त हामीलाई।
भेना त भुकै, ऊ चाहिँ 3 बजी घर गएर तपाईँहरू आउँदै आउँदैन भन्छ।
अँ
सेन्सर बोर्डको जुन चाहिँ अलिकति ढिलाइले गर्दाखेरि यो 19 तारिकको जुन चाहिँ प्रिमियर सो थियो।
ठिक छ, राम्रै हो।
अब यिनीहरूको अपर्च्युनिटी भनौँ न, मुख पनि बोल्दा बोल्दैछ।
अपर्च्युनिटी आयो भनेर है। अगाडि हाट बजारबाट चेस क्लिनिक पस्ने बाटो यो मेरो पछाडि देख्नुहुँदैछ नि, चेस क्लिनिक जाने बाटो है। हावामा कहाँ गएको मान्छेलाई चाहिँ मलाई हिँडेर नि आज खतम बनाइदियो। आइ साला खुट्टाको अचार आम्मामा दामी रहेछ त कम्पाउन्ड है यो।
यस्तो पकाउँदैछु।
सायद चाख्दिनँ त म त यो पछि। हेलो नमस्ते सबैजनालाई, फेरि पनि म यो हाम्रो भ्लगमा स्वागत गर्दछु है। र अहिले मेरो स्कुलको विन्टर भेकेसन पनि सुरु भइसकेको छ। त्यसले गर्दाखेरि अब अलिकति म भिडियोमा अलिक टाइम दिनु सक्छु है। र अहिले म हेर्नुहोस् नि रेडी भएर चाहिँ, हेर्नुहोस् रेडी भएर चाहिँ अब म जाँदैछु एक जग्गा है। कहाँ जाँदैछु तपाईँहरूलाई म देखाउँदै जान्छु, भ्लगमा जुडेर बसिदिनुहोस् ल। घरमा मान्छे नहुँदा पनि आम्मामा वाक्कै हुन्छ क्या, ताला लगाएको लगाएकै माथिदेखिको तलसम्म हो, अब लक गर्नै पऱ्यो। अन्त के अरे कोही छैन नि त घरमा अहिले। अहिले रेखा चाहिँ अघि स्कुल ड्युटी थियो उसको हो, अन्त स्कुलमा अफिसमा जानुपर्छ नि त उसको, स्कुलमा अफिसमा गएर त्यहाँदेखि आयो, खाजा खाएर त्यहाँदेखि तल साई समिति गएको छ। साई समितिमा प्रोग्राम छ अरे, उसको आद्याको सानो सानो नानीको प्रोग्राम छ अरे 21 तारिक, त्यसको लागि रिहर्सलको हुँदैछ अरे नि त, त्यसको लागि गएको छ। ठुलो छोरी हिजै गएको साथीकोमा जान्छु भनेर भोलि मात्रै आउँछ। अन्त म घरमा एक्लै, मम्मीहरू त सिलगढी जानुभएको छ, अस्ति देखिहाल्नुभयो भिडियोमा होइन। अन्त यी अब ताला लगाउँदैछु, अब चाहिँ निस्केको। के के गर्दा गर्दा एक्लै हुँदा नि ढिलो भयो। अब कति बज्यो, 4 बज्नु आँट्यो। अन्त हुन्छ। कहानी चाहिँ यस्तो भयो कि म कहाँ गएको मान्छे है, कहाँ जाँदै थिएँ जाँदै थिएँ। आज तपाईँहरूलाई खासमा चाहिँ म वक गरेर यसो माथि गएर चाहिँ आज सनसेटको भ्यू देखाउनु पऱ्यो भनेर चाहिँ सम्झेको थिएँ क्या। कस्तो राम्रो वेदर भएको छ नि त अहिले। तर मलाई जाँदा जाँदै अन the way मलाई मदन दाजुले फोन गर्नुभयो हो। अन्त मदन दाजुले फोन गरेर चाहिँ भाइ इमर्जेन्सी पऱ्यो हो, अन्त एकछिन मेरो अफिसमा आउन भनेर। अब दाजु अफिसमै हुनुहुन्छ नि त, अन्त अफिसमा आउन भनेर भन्नुभयो नि त। अनि त्यसले गर्दा त म हेर्नुहोस् नि दाजुको अफिस टक्कै आइपुगेँ यहाँनिर। यस्तो हुन्छ क्या। अब त्यो भ्यू त भ्याउँदिनँ अब, किनभने होइन नि घाम पनि जानु आँटिसक्यो यहाँ हो। अन्त आयो झन्डै लड्यो हेट। अन्त चाहिँ अफिस आएको छु हो, इमर्जेन्सी के रहेछ काम। अब यो भ्लग यहीँबाट कन्टिन्यू गर्छु। अब यहीँ दाजुलाई भेटेको ओरेको देखाउँछु ल तपाईँहरूलाई भन्दै म दाजुको अफिस पुगेँ हो। अन्त तपाईँले देख्नु भएको छ मदन दाजुको अफिस त दाजुले देखाउनुहुन्छ है भ्लग्समा, दाजुको भ्लग्समा मदन भुजेलमा। तपाईँले हेर्नु भएको छैन भने चाहिँ त्यहाँ गएर हेर्नु सक्नुहुन्छ। र म चाहिँ यहाँनिर दाजुको यहाँनिर उयो गर्ने एटेन्डेन्सहरू गर्ने यो यहाँ छ। यहाँ चाहिँ दाजुको रुम चाहिँ यहाँ हो नि त।
ल ल तिमीलाई यस तिमीलाई ल राखेँ, तिमीलाई खिचेर पठाउँछु।
यस दाजु,
ल ल।
के भयो अरे दाजु?
ए के अरे नआउनु भयो नि भाइ, यहाँ आउनु के भयो भन्नु।
ल दाजुलाई भ्लगमा स्वागत छ पहिला है।
नमस्ते तपाईँहरू सबैलाई मेरो अफिसमा स्वागत छ। हाम्रो जुन चाहिँ यो बम बहादुर चलचित्र थियो नि सिनेमा, हाम्रो 86को आन्दोलनको कथा लिएर बनिएको, यो 19 तारिकको दिन चाहिँ प्रिमियर सो टाउन हलमा राखेको थियो र 20 तारिकदेखि चाहिँ अल ओभर इन्डियामा रिलिज हुने कुरा थियो नि होइन। के भयो भनेदेखिलाई सेन्सरमा अलिकति ढिल्याइ हुने भयो क्या, अनि त्यसले गर्दाखेरि सेन्सर नगरिकन देखाउनु मिल्दैन सिनेमा है। यो फेरि ठुलो सिनेमा हो, ठुलो बजेटको सिनेमा हो। त्यसले गर्दाखेरि चाहिँ 20 तारिकको दिन चाहिँ डिसेम्बर 20 तारिकको दिन चाहिँ अल ओभर नेपालमा चाहिँ रिलिज हुँदैछ र हाम्रो यता इन्डियामा चाहिँ सेन्सर बोर्डमा अलिकति ढिल्याइ हुँदाखेरि चाहिँ यसलाई हामीले अलिकति पोस्टपोन गऱ्यौँ क्या। के भनेदेखिलाई अब कति तारिक सेन्सर भएर हाम्रो आउँछ त्यहाँदेखि हामी चाहिँ त्यसको डेट फिक्स गर्नेछौँ, तय गर्नेछौँ। हामीले चाहिँ अस्ति चाहिँ हाम्रो सेन्सर भइहाल्छ भनेर चाहिँ हामीले चाहिँ टाउन हलमा 19 तारिक भनेर राखेको खासमा, तर त्यो भएन क्या। अन्त हामी चाहिँ अब विश्वासले बस्यौँ नि त, आउँछै आउँछ सेन्सरको कागज भन्दा भन्दै भन्दा भन्दै त आज 17 तारिक भइसक्यो होइन, आएन। भरे त अघि बिहान पो खबर आएको, अलिकति अझै ढिलो पो लाग्ने रहेछ, टाइम पो लाग्ने रहेछ भनेर भन्यो। अनि त्यो टाइम चाहिँ अब चाहिँ हामी चाहिँ पक्का हाम्रो हातमा सेन्सरको कागज आएपछि मात्रै चाहिँ हामी फेरि यो 19 तारिकको बदला अब कति तारिक हुन्छ हामी सार्नेछौँ। र तपाईँहरू जसले पनि अब टिकट लिनुभएको छ है, त्यो टिकटलाई सुरक्षितसित आफूसित राख्नुहोस्। अनि पछिबाट हामी तपाईँहरूलाई त्यो डेट दिएपछि तपाईँहरू फेरि टाउन हलमा आएर त्यो सिनेमा हेर्नु सक्नुहुन्छ।
ए भनेपछि दाजु के अरे त्यो नेपालमा चाहिँ रिलिज हुन्छ है?
नेपालमा रिलिज हुन्छ, 20 तारिक चाहिँ हुन्छ।
ए नेपालमा रिलिज हुन्छ, इन्डियामा चाहिँ हुँदैन है?
इन्डियामा चाहिँ भएन। अन्त मैले महेन्द्रलाई पनि बोलाएको थिएँ, ऊ महेन्द्र पनि आइपुगेछ।
नमस्ते दाजु, भ्लगमा स्वागत छ तपाईँलाई पनि।
नमस्ते। ल ल,
त्यही अहिले त्यही कुरा गर्दै थियो क्या बमबहादुरकै विषयमा।
त्यो सेन्सरमा अलिकति ढिल्याइ भयो भनेर भन्दैको नि तपाईँहरूसित अब एकदमै सरी होइन, अब हामीले चाहेर पनि भएको होइन यो, अब सेन्सर बोर्डले नै त्यस्तो गरेपछि है महेन्द्र
ए अच्छा अच्छा, त्यो भएर चाहिँ अलिकति विलम्ब, कति विलम्ब, कहिले अलिकति
अलिकति पछि जान्छ। अन्त मैले भने त्यही टिकटमा चाहिँ सुरक्षित राख्नुहोस्, त्यही टिकटमा तपाईँहरू।
जसले अब मेरोबाट पनि लानु भएको छ है टिकट, यहाँ साथी मदनकोबाट अरू भाइहरूकोबाट पनि लानुभएको छ होला, र त्यो टिकटलाई चाहिँ अलिकति तपाईँले सुरक्षित राखिदिनुहोस्। एकदमै हामी आन्तरिक हृदयबाट हामी क्षमा चाहन्छौँ। भोलि पर्सिको लागि ताडाताडी नै थियो र सेन्सर बोर्डको अलिकति त्यहाँ अलिकति ढिलाइले गर्दाखेरि त्यो कार्यक्रम अलिकति सर्यो। हुनु चाहिँ पक्का नै हुन्छ, तपाईँहरूको पैसा बित्थामा जाँदैन हो कि। दया गरेर त्यो टिकट चाहिँ तपाईँहरूले सुरक्षित ठाउँमा राखिदिनुहोस्। के गर्नु अब यस्तै भइहाल्यो, नत्र भने यस्तो अब अहिलेसम्म त भएको थिएन, अन्त अलिकति समय लाग्ने भयो। त्यसले गर्दाखेरि जस्तो समय आउँछ तपाईँहरूलाई हामी अगावै हप्ता 10 दिन अगाडि हामी तपाईँहरूलाई इन्फर्मेसन दिनेछौँ फिल्मबारे, फिल्म कहिले हुँदो रहेछ, यही टाउन हलमै हुन्छ। म यही भन्न चाहन्छु। Thank you.
तपाईँहरूले सुनिहाल्नुभयो है, अब यो फिल्म अलिकति पोस्टपोन भएको रहेछ र अपडेट अब के हुन्छ कसो हुन्छ म पनि तपाईँलाई यही भिडियोमै अब पछि भ्लगमै नै दिन्छु। र अहिले चाहिँ अब यहाँ हामी तिनजना छौँ है। अब एकछिन यहाँ बसेर के गर्ने हो भने कसो गर्नुपर्ने हो हामी सल्लाह गरेर कन्टिन्यू तपाईँलाई भ्लग देखाउँदै गर्छु म तपाईँलाई। यहाँ हेर्नुहोस् न एक नजारा है, मदन दाजुको अफिसको माथि टेरेसमा चढिकन मैले खिचेको कि क्या मजाको देख्छ है। कम्पाउन्ड त दामी छ नि यो एरिया, ऊ माथि डेलो साइड हो यो, यता पारीतिर है दामी भ्यू। तपाईँहरूलाई एकपल्ट देखाइदिएको नि दामी भ्यू क्या यहाँबाट। ऊ तल दाजुहरू चाहिँ खासमा के भयो भने अब के अरे यो सबैतिर त अब टिकटहरू दिइसकेको थियो हो हामीले बमबहादुरको। अनि त्यसले गर्दाखेरि अब प्रेसमा दिनुपर्छ, प्रेस रिलिज गर्नुपर्छ नि त। अनि त्यसको लागि चाहिँ भिडियो सेन्ड गर्नुको लागि चाहिँ अब यो भिडियो खिच्नुलाई हामीहरू तर्खर गर्दैछौँ। अब यहाँ भिडियो खिचेर त्यहाँदेखि हामी पठाउँछौँ त्यहाँनिर मिडियाकोमा। त्यस्तै छ। यहाँभित्र चाहिँ के छ दाजु? के छ यहाँ चाहिँ यो एरियामा चाहिँ?
यहाँ अलैँची सुकाउने मेसिन,
ए अलैँची सुकाउने मिसिन छ, देखाउँछु ल तपाईँहरूलाई। अलैँची सुकाउने मिसिन छ अरे। आम्मामा दामी रहेछ त कम्पाउन्ड त है यो। यो साइड त आएको थिइनँ त म त यो पछि। ए अस्ति नै प्रोग्राम भएको यहाँनिर है दाजु?
उयो खिड्कीबाट भित्र देखाउनु, ऊ भित्र देख्छ।
कुन चाहिँ खिर्की? ए यहाँबाट
अलैँची सुकाउने मेसिन हौ,
अलैँची सुकाउने मिसिन छ अरे हौ। यहाँबाट।
अलैँची सुकाउने मेसिन फेरि ऊ ग्राइन्डिङ गर्ने, ऊ पर पोलिसिङ गर्ने हो।
ए ए अँ
उयो भित्र खोलेर चाहिँ हाल्छ, ऊ त्यहाँभित्र हाल्छ, त्यहाँभित्र सुकाउँछ खास चाहिँ।
ए यो यतापट्टिको अरे हो। अँ खुल्ला छैन नि है मान्छे है?
हो यो छैन, यो नि के भन्छ, यसले सुकाएर बनाएको जुन अलैँची हुन्छ नि महेन्द्र, त्यो चाहिँ फेरि भयङ्कर दाम पाउँदो रहेछ नि त।
हजुर।
त्यो भट्टीमा सुकाएको भन्दा चाहिँ, बस्तीमा भट्टीमा सुकाउँछ नि, त्यसको भन्दा चाहिँ यसको दाम डबल पाउँछ।
ए
यसमा सुकाएको चाहिँ अर्कै खालको सुक्दो रहेछ, यस्तो दामी हुन्छ।
ए
अस्ति सुकाएको थिएँ नि यहाँ।
खुल्ला छैन रहेछ न, म त अब मजाले देखाइदिन्थेँ कि बन्द रहेछ हो।
सेन्सर बोर्डमा कतिपय ढिल्याइ भएको कारणले गर्दाखेरि यो सिनेमा अलिक दिनपछि सर्ने भयो है, त्यसको निम्ति हामी क्षमा चाहन्छौँ। अनि साथी भन्नुहोस् न।
विशेष गरी यो साथीले भन्नुभएको जस्तो र यो सेन्सर बोर्डको जुन चाहिँ अलिकति ढिलाइले गर्दाखेरि यो 19 तारिकको जुन चाहिँ प्रिमियर सो थियो।
यहाँ चाहिँ दाजुको चाहिँ टक्कै यो बायोमेट्रिकमा अब एटेन्डेन्स हो। हामी चाहिँ निस्केको अब यहाँबाट तिन भाइ एकछिन बस्यो है। त्यो के अरे मिडियामा पठाउने भिडियोहरू पनि खिचेँ, तपाईँहरूले देखिहाल्नुभयो है।
ए त्यो पठाइदिइहाल्नु न, के भएको म बिर्सेछु म त।
पठाउनु भएको छैन अझै? पठाइदिइहाल्नुहोस् न वाइफाई भएको बेलामा, यहाँनिर अहिले त्यति जाँदैन।
ए एकैछिन ल।
अन्त चाहिँ त्यहाँदेखि अब चाहिँ यहाँबाट निस्किने हामी र अगाडि के के हुन्छ देखाउँदै जान्छु तपाईँहरूलाई है। आज चाहिँ त्यति खासै कन्टेन्ट अब मैले जुन सोचेको थिएँ त्यो चाहिँ भएन हो। अब अर्को दिन गएर दिन राम्रो भयो भने चाहिँ म भोलि जान्छु र नेक्स्ट भिडियो चाहिँ म तपाईँहरूलाई त्यहाँबाट देखाउँछु भनेर सोचेको थिएँ। राम्रो पनि भयो एक प्रकारले, किनभने नि रेखाको बिजी थियो नि त आज भनिहालेँ है। अन्त त्यसले गर्दाखेरि उसले भ्याएको थिएन। अब सँगै जानु पायो भने चाहिँ दुईजनाले राम्रो अब देख्थ्यो नि त अब होइन। अन्त भोलि सायद अब गयो भने चाहिँ रेखालाई पनि लिएर जान्छु त्यहाँनिर।
अन्त तपाईँहरूलाई पनि देखाउँछु ल। ए यहाँ चाहिँ हो दाजुको बाइक हो।
लु अब टाढा भाइ
अन्त के अरे यी म चाहिँ हिँड्दै हिँड्दै आएको थिएँ हो। अन्त यी दाजुको बाइकमा अब यी म चाहिँ धन्न हेलमेट रहेछ दाजुको।
धन्न आज यसले बोकिरहेको थिएँ।
धन्न दाजु आज चाहिँ के भएर हेलमेट बोक्नुभयो तपाईँले?
त्यसै के भएर हिँड्नु तल
ल ल हामी चाहिँ यहाँ लाग्यो। महेन्द्र दाजु चाहिँ गाडीमा जानुभयो हो, गाडी लिएर आउनु भएको थियो। अन्त तपाईँले मलाई भन्नु भएको थियो नि महेन्द्र दाजु पनि आउँछ भनेर, म गाडीमै आउँथेँ नि।
गाडीमा आउँथ्यो,
हावामा कहाँ गएको मान्छेलाई चाहिँ मलाई हिँडेर नि आज खतम बनायो।
राम्रो भयो नि अन्त। अब हिँडेको होइन, हिँड्नु त स्वास्थ्यको लागि राम्रो हो नि त।
स्वास्थ्यको लागि राम्रो हो कि, तर बेसी हिँड्यो भने पनि अस्वस्थ हुन्छ नि त।
हेलो होइन होइन, राम्रो एकदम, जति बेसी हिँड्यो नि उति राम्रो हो क्या, बुझ्यौ त?
हो नि यो बाटो देखाइरहेन तपाईँलाई, अस्ति नै मैले यहाँ दाजुको अफिस आउँदा देखाएको थिएँ, अहिले राखेँ। र हामी दुई भाइ अफिसबाट निस्केर चाहिँ नि एक जग्गा आएको छौँ है। अन्त जेनरल इन्फर्मेसन है, अब कतिलाई थाहा पनि हुनसक्छ, प्रायःलाई थाहा छ होला कालिम्पोङमा हुनेहरूलाई त, कतिलाई चाहिँ थाहा छैन भने चाहिँ अब यसो एउटा जेनरल इन्फर्मेसन दिनुको लागि चाहिँ मलाई यहाँ भिडियो बनाउनु मन पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ बनाएको कि। यहाँ अगाडि तपाईँहरूले देख्नुहुँदैछ नि है, यहाँनिर प्रधानमन्त्री भारतीय जन औषधि केन्द्र, यहाँनिर कहाँनिर हो भन्दाखेरि चाहिँ तपाईँको यो भयो हाट बजार है, अगाडि हाट बजारबाट चेस क्लिनिक पस्ने बाटो, यो मेरो पछाडि देख्नुहुँदैछ नि चेस क्लिनिक जाने बाटो है, त्यसको राइट ह्यान्ड साइडमा चाहिँ यो दोकान छ नि त। अन्त यहाँ चाहिँ अब तपाईँको दबाईहरू चाहिँ एकदमै सस्तो दाममा पाउँछ। तपाईँलाई दबाई मात्रै नभएर अरू चिजहरू चाहिँ जे मेडिसिन दोकानमा पाउँछ त्यो चिजहरू पनि पाउँछ है, अलिकति चिप रेटमा पाउँछ यहाँनिर चाहिँ। अन्तखेरि तपाईँहरूलाई थाहा थिएन जस्तो चाहिँ यो इन्फर्मेसन दिएको नि। यो चाहिँ हो सिके चोकको नजारा। हाम्रो यहाँ गुड्डु यहाँ रहेछ हो, ए बसिरहेको छ। यस गुड्डु ठिकै छ? कहाँ त कपडा बेचेको हो कि यहाँ फ्रुट्स हो? अन्त फल दोकान हो नि त यहाँ, उसको यहाँ दोकान छ नि त। अन्त हामी यहाँबाट लान्छ फ्रुट्सहरू हो प्रायः। अन्त यहाँ चाहिँ खासमा हाम्रो भेनाको स्ट्यान्ड हो नि त, तपाईँहरूलाई देखाएको पहिला पनि कि। अन्त भेनाले यो भ्लग हेर्दैछ भने चाहिँ भेना हेर्नुहोस् है, टाइम भयो कति कति बजी गुड्डु?
5 बज्नु आँट्यो।
5 बज्नु आँट्यो। 5 बजेको टाइममा चाहिँ हामी प्रायः यहाँ हुन्छ। यी प्रुफ यहीँ छ यो भिडियो लु हो। तपाईँ आएन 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 भन्छ नि हामीलाई, तर यहीँ छ हामी यहीँ 5 बजेको टाइममा। लु हेर लु है दाजु है, हामी 5 बजेको टाइममा यहाँ छ कि छैन भन्नुहोस् त लु।
सधैँ हुन्छ नि।
त्यो भेनाले आएन भन्छ नि त हामीलाई।
भेना त खै ऊ चाहिँ 3 बजी घर गएर तपाईँहरू आउँदै आउँदैन भन्छ।
अँ ऊ 3 बजी घर जान्छ कि, अन्त हामीलाई आउँदैन आउँदैन भन्छ। यी यहाँ प्रुफ देखाइदिएको नि भेनालाई होइन।
अँ अँ भेना।
ल भेना घर पनि आइपुग्यो। कता कता छौ? ए हेलो
ए आइपुग्नु भएछ त।
हेलो,
नमस्ते सबैजनालाई।
के गर्दैछौ?
मैले के गर्दैछु देखाउ। यी मैले चाहिँ नि यस्तो पकाउँदैछु, जाडो भएर चाहिँ मसाले दिनु।
आइ साला खुट्टाको अचार स्पेसल। आम्मामा पाक्यो अन्त?
अब पाकेँ, रोटी पकाउनु जाँदैछु।
कस्तो रटी भयो कि म चाहिँ मजाले भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ तिमी उता तल गइहाल्यौ हो।
अँ उम्,
त्यहाँदेखि मजाले भिडियो बनाउनु भनेर चाहिँ म जाँदै थिएँ एक जग्गा माथिनिरबाट चाहिँ भ्यू देखाउनु पऱ्यो भनेर कि। कस्तो दामी भएको छ नि त वेदर होइन।
उम्,
भरे मदन दाजुले फोन गरेँ कि जाँदा जाँदै, अन्त एकछिन अफिस आउनु न अरे।
उम्, अँ अँ
अन्त गएँ नि त हो। अन्त फेरि इमर्जेन्सी छ भन्नुभयो नि त। अन्त गएँ, अन्त त्यो भिडियो गर्नै पाइनँ त्यो अब जे सोचेको थिएँ मैले हो।
उम्, उम्,
भरे अर्कै भयो नि अब यो भिडियो त्यो कन्टिन्यू यही नै गरेँ मैले हो।
उम्,
अन्त के अरे के भएको रहेछ भन्नु त, त्यो बम बहादुर फिल्म थियो नि जुन चाहिँ बम बहादुर फिल्म चाहिँ रिलिज नहुने भएछ नि त त्यो दिन।
के भएछ? अँ, बमबहादुर। ए ला, अन्त किन किन यता चाहिँ?
नेपालमा चाहिँ रिलिज हुन्छ अरे हो, यता चाहिँ त्यो सेन्सर बोर्डकोले नै त्यो सर्टिफिकेटै पाएको छैन अरे कि। कस्तो नपाइकन उ गरेको फेरि उनीहरूले।
अन्तखेरि टिकटहरू त देखाइसकेको होइन?
त्यही त टिकट दिइसकेको थियो।
ए, देखाइसकेको अरे टिकट।
त्यही त त्यो भिडियोमा अब हामीले भनेको छ नि त होइन, टिकट गरिसकेको छ भनेर त भिडियोमा देखाउनु पऱ्यो नि त।
अँ
अब अहिले हुँदैन, टिकट राखिराख्नुहोस्, अब अलिक दिनपछि हुन्छ भनेर पोस्टपोन भयो भनेर। अन्त त्यो खिच्नुको लागि पो रहेछ भन्नुभएको छ भनेर।
उम्। ए अँ, अब त्यो के भयो, पोस्टपोन?
अब त्यो पनि इम्पोर्टेन्टै भयो होइन। तर जुन मैले जुन कन्टेन्ट सम्झेको थिएँ नि, अब त्यो कन्टेन्ट चाहिँ भएन हो। भएछ भने भोलि जाउँ ल, दिन राम्रो भएछ भने राम्रो पनि भयो।
आच्छु, ल
अब तिमी थिएनौ आज हो, अब भोलि त भ्याउँछ नि त होइन।
अँ, भोलि चाहिँ भ्याउँछ, पर्सि फेरि जानुपर्छ प्र्याक्टिसको लागि।
ए अँ
थर्सडे चाहिँ अन्त सुट गर्छ अरे।
ए
यस्तो भनेको रहेछ नि त, बाहिर यस्तो ग्रिनेरीहरूतिर फुलहरू भएकोमा गर्नु भनेको छ। अल ओभर इन्डिया क्या को चाहिँ स्टेटको एक एकवटा एक एकवटा लाइन दिएको रहेछ नि त। अन्त हाम्रो कालिम्पोङ, हाम्रो वेस्ट बेङ्गल 2 भनेपछि नि यता कालिम्पोङ दार्जिलिङ पऱ्यो होइन, त्यसलाई चाहिँ हाम्रो यहाँ कालिम्पोङलाई दिएको रहेछ एक लाइन।
ए ए अब आव्याको सुटिङ हुन्छ त्यसो भए।
र आबिया मात्रै होइन नि, चारजना पाँच छजना नानीहरू छ।
ए ठिकै छ, राम्रै हो।
अब यिनीहरूको अपर्च्युनिटी भनौँ न, मुख पनि उड्दै हुँदैछ।
अपर्च्युनिटी आयो भनेर। त्यो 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 तिम्रो खुट्टाले देखेर त त्यो
आयो। अन्त त्यो त भगवान्को एउटा कृपा हो नि त, एउटा एकै लाइन गाउनु पनि अब कहाँसम्म हो नि त होइन।
ठिकै हो, ठिकै हो। ल त्यसो भए अब आइपुगेँ घर हो।
मुख पनि जाडोले लडबडेको हो कि के हो हुँदैछ।
अन्त आजको भिडियो चाहिँ यस्तै भयो।
छु म त जान्छु भित्र।
अब के गर्नु, मैले के सोचेको थिएँ के भयो है, र पनि ठिकै छ, केही छैन। तपाईँहरूलाई म देखाउँछु भनेको चिज देखाउँछु देखाउँछु हो।
सोचेँ मैले भन्नु न।
अन्त आबे चाहिँ खोइ, आबे टिभी हेर्दैछ? ओइ हेलो, आमामा यो टिभी हेर्नु बिजी रहेछ, के हेर्दैछस्?
अच्चु
यसको चाहिँ युट्युबै हुन्छ फेरि, युट्युब है जहिले पनि
मलाई त अल्छी लाग्छ कि म त्यसै बस्नु चाहिँ अल्छी लाग्छ मलाई।
हुन्छ। ल अब भ्लग एन्ड गरेँ मैले। ल आजको त्यस्तै भयो। तपाईँहरूले अब मनपर्छ मन पर्दैन भिडियो है, अब मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् हो।
के साह्रो चेप्टेको छ है।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै आजको लागि चाहिँ बाई बाई। लु आबे बाई बाई भन्दै, बाई बाई भनिदेऊ।